प्रभु येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह तथा नमस्कार। Praise the Lord, praise the Lord. परमेश्वरको स्तुति भएको होस्। परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। परमेश्वरले आज हामीहरुलाई यो सुन्दर दिन, सुन्दर समय, सुन्दर मौका, सुन्दर जीवन दिनुभएको छ। प्रियजनहरू, यो सबै थोक परमेश्वरले दिनुभएको हो। यी सबै थोक हामीहरूले परमेश्वरबाट नै प्राप्त गरेका हौँ। हामीहरूले आफै प्राप्त गरेका होइनौँ। हामीहरूलाई परमेश्वरले दिनुभएर परमेश्वरबाट, सृष्टिकर्ता परमेश्वरबाट हामीहरूलाई सबै थोक प्राप्त भएको हो। प्रियजनहरू, आज मैले परमेश्वरको वचन लिएर आएको छु। वचनको शीर्षक रहेको छ, हामीहरूले यो धरतीबाट मरेर यानि कि बिदा भएर जाँदा हामीहरूले केही पनि लान सक्दैनौँ भन्ने विषयमा म यहाँहरूको बीचमा वचन राख्न चाहन्छु। वचनको कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। प्रियजनहरू, यसो विचार गर्नु त हामीहरूले आफै प्राप्त गरेको के कुरा छ ताकि त्यसमा सृष्टिकर्ता परमेश्वरको हस्तक्षेप नहोस्। प्रियजनहरू, र त मानिसहरू कमाउनमा, धन दौलत आर्जन गर्नको लागि यति लिप्त छन्, यति धेरै हानथाप गर्छन्। प्रियजनहरू, हामीहरूले मरेर जाँदाखेरि केही लान सकिँदैन र त यति धेरै हानथाप गर्छन्। प्रियजनहरू, झन् मरेर जाँदाखेरि साथमा लान पाउने भएदेखि झन् कति धेरै हानथाप गर्थे होला, कति धेरै लिप्त हुन्थे होला। सबै परमेश्वरले दिनुभएको हो र त परमेश्वरलाई श्रेय नदिकन आफैलाई श्रेय दिन्छन् भने आफैले कमाएको भए झन् कति मानिसहरू घमण्डी हुन्थे होला। यो कुरा विचारणीय छ। प्रियजनहरू, धरतीबाट प्रत्येक दिन 1.5 लाख मानिसहरूले, 1,50,000 मानिसहरूले यो धरती छोडेर मृत्यु भएर उनीहरू जान्छन्, यो धरती छोड्छन्। यानि कि 1,50,000हरूको मानिसहरूको मृत्यु हुन्छ प्रत्येक दिन र उनीहरूले केही पनि लगेर गएको उदाहरण छैन, केही पनि लान सक्दैन। किनभने कोही मानिसले पनि जन्मेर आउँदा केही कुरा लिएर आएकै होइन, सबै कुरा यहीँ प्राप्त भएको हो। मानिसहरूको धन दौलत, मानिसहरूको मान इज्जत, मानिसहरूको परिवार, है, धन दौलत, है, प्रपर्टी केही नै मान्छेले लिएर आएको होइन। सबै मानिस आमाको गर्भबाट पैदा भइसकेपछि यहीँ नै परमेश्वरले यो व्यक्तिलाई यो कुराको खाँचो छ भनेर जान्नु भएर परमेश्वरले सबै कुरा मानिसहरूलाई दिनुभएको हो। प्रियजनहरू, धेरै हामीले लोभ गरेर काम छैन, चिन्ता गरेर केही काम छैन। हजारौँ पुस्तालाई बसी बसी खान पुग्ने प्रपर्टी कमाएका बिल गेट्सले पनि मरेर जाँदा केही पनि लान सक्दैन।
उहाँसँग भएको, बिल गेट्ससँग भएको प्रपर्टी केही पनि उहाँले लान सक्नुहुन्न प्रियजनहरू, किनभने उहाँले त्यो प्रपर्टी लिएर आएकै होइन। त्यसपछि अरू धनाढ्यहरूले पनि आफूसँग भएको धनमाल केही पनि लिएर जान सक्दैन। कुनै पनि संसारको धनाढ्यहरूले आफूसँग भएका धनमाल, प्रपर्टी अथवा आफूसँग भएका ती धन सम्पत्ति आदि इत्यादि कुराहरू केही पनि लान सक्दैन, कसैले पनि लान सक्दैन। सबै यहीँ छोडेर जाने हो। कारण मानिसले केही ल्याएर आएकै होइन, केही लिएर यो धरतीमा पैदा भएकै होइन र यो धरतीबाट बिदा हुँदा पनि मानिसहरूले केही पनि लान सक्दैन। तर मानिसहरूले आज यो कुरा बुझेका छैनन्। तर लाने कुरा प्रभु येशू ख्रीष्टलाई विश्वास गरेपछि परमेश्वरको प्रेम र परमेश्वरले प्रेम गरेर दिनुभएको हृदय मात्रै मृत्युपछि लिएर जान सक्ने कुरा हो। यदि हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर हाम्रो आत्मा बचाएका छौँ भने, यदि प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर हाम्रो हृदय, हाम्रो आत्मा बचाएका छैनौँ भने त्यही पनि हामीले लिएर जान सक्दैनौँ प्रियजनहरू। त्यसले गर्दा पवित्र धर्मशास्त्र बाइबलको तिमोथीको पुस्तक, पहिलो तिमोथीको पुस्तक 6 अध्यायमा हामीले चाहिँ परमेश्वरको वचनमा ती कुराहरू पाउँछौँ। यहाँ रुपियाँ पैसाको मोह भनेर शीर्षकमा छ अनि यहाँहरूको बिचमा यो पद म पढेर सुनाइदिनेछु। पहिलो तिमोथीको पुस्तक 6 अध्यायको 7 देखि 9 सम्मका पदहरू यहाँ यसरी लेखिएको छ परमेश्वरको वचनमा। किनकि हामीले न त यस संसारमा केही ल्यायौँ, न यहाँबाट केही लैजान नि सक्छौँ। 8मा, तर खान र लाउनसम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुनेछौँ। 9मा, तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासमा फस्छन् र धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँछन्। प्रियजनहरू, है, धेरै धनी हुन खोज्नेहरू परीक्षामा पर्छन्, पासोमा फस्छन् भनिएको छ। मानिसहरू धन कमाउन भनेर विदेशमा जान्छन्, प्लेनमा चढेर जान्छन् अनि प्लेनमै बक्सामा प्याक भएर फर्किन्छन्। त्यो चाहिँ पासोमा फसेको, परीक्षा परेको। किन? धेरै धनी हुन इच्छा गरेको कारणले। प्रियजनहरू, हामीले संसारमा न केही ल्यायौँ न केही लानेछौँ। परमेश्वरको वचनले भन्नुहुन्छ, लाउन र खानसम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुनेछौँ। लाउन र खान हामीसँग छ भने हामी त्यही कुरामा सन्तुष्ट हुनुपर्छ भनेर पवित्र धर्मशास्त्र बाइबलको यो खण्डमा बताइएको छ। त्यसकारण हामीहरूले मरेर जाँदाखेरि लाने केही पनि होइन, केही कुराको निम्ति चिन्ता फिक्री नगरौँ भनेर पवित्र धर्मशास्त्र बाइबलका परमेश्वरका वचनले हामीहरूलाई भन्नुहुन्छ। यति भन्दै म येशू भक्त गौतम आजको वचनबाट बिदा हुन चाहन्छु। हवस् त, फेरि पनि प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। प्रभुले यहाँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आमेन।